के कस्तो अलमलमा परिन्छ, यो सेयर कहिले खुल्छ हैन, अब सेयरहरू अब कहिले खुल्छ, कुन वेबसाइटबाट हेर्ने हैन, त्यो कसरी हेर्ने, त्यो आज मैले विशेष गरेर यो भिडियो बनाइरहेको छु। किनकि सेयर मार्केटमा धेरै जस्तो मान्छे विद्यार्थी भाइ बहिनीहरू हुन्छ नि, अब धेरै जस्तो मान्छे अलमलमा परिन्छ। कसरी नेपाल धितोपत्र बोर्डमा कसरी वेबसाइटमा हेर्ने त्यो आज हेर्नुहोस् विस्तार रूपमा, यो भिडियोमा विस्तार रूपमा हेर्नुहोस्। अब सेयर मार्केटमा आउँदाखेरि कुन वेबसाइटबाट हेर्ने हैन, अब कुन वेबसाइटबाट हेर्दाखेरि सजिलो हुन्छ र कसरी गर्दाखेरि सजिलो हुन्छ र नेपाल धितोपत्रबाट कसरी हेर्ने मैले आज हेराउन गइरहेको छु। यो सर्वप्रथम आज धेरै यो विस्तार रूपमा अलि लङ भिडियो हुन सक्छ, तर इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट र टार्गेट बनाउनु, सेयर मार्केटमा टार्गेट फिक्स गर्नुको लागि टार्गेट, अब कुनै विद्यार्थीले फर्म भर्दाखेरि अब कहिले आउँछ मेरो यो सेयर कहिले आउँछ हैन, कुन सेयर खुल्नवाला छ, कुन सेयर अब आउँदाखेरि म कति रुपियाँ लाग्छ हैन, एप्रुभल भयो कि भएन सेयर मार्केट, त्यो बारेमा आज विशेष कुरा आज गर्न गइरहेछु। तपाईँ हेर्नुहोस्। सर्वप्रथम नेपाल सरकारको धितोपत्र SEPBON.government NP एनपीमा गएर अब क्लिक गरिरहेको छु, हेर्नुहोस्। अब यस्तो खुल्यो भने अब आफ्नो आफ्नो क्रोम हुन्छ हैन, यहाँबाट मैले सफारीबाट खोलेँ, तर आफ्नो क्रोमबाट पनि खोल्न सकिन्छ। यसलाई स्मल गरिरहेको छु, तपाईँ हेर्नुहोस्, स्मल भयो, भइसक्यो। यहाँ धेरै कुरा हो। सर्वप्रथम अब कसरी हेर्दाखेरि सजिलो हुन्छ हैन, अब नेपाल मार्केट यहाँ धेरै कुरा हो। यो विशेष टार्गेट बनाउनुको लागि आगामी नै टार्गेट बनाउनु, सेयर मार्केटमा आगामी नै टार्गेट बनाउनुको लागि यो वेबसाइट नेपाल धितोपत्र धेरै इम्पोर्टेन्ट कुरा हो, यहाँबाट हेर्न सकिन्छ। अब मैले हेराउन गइरहेको छु, तपाईँ हेर्नुहोस्। अलि नेट स्लो भएको कारणले अलि ढिलो चालु हुन सक्छ है। अलि ठुलो भयो भने यहाँ धेरै कुरा हो। अब यहाँ त धेरै कुरा हो हैन, यहाँ त अब केमा जाने हैन, जस्तै यहाँ सिक्युरिटी इस्युमा जाने। सिक्युरिटी इस्युमा गइसकेपछि अब पब्लिक इस्यु आइपीमा, पब्लिक इस्युमा आइपीमा गएपछि यहाँ हेर्दै हुनुहुन्छ, मैले जुम गरेर हेराइरहेको छु हैन। त्यसै एप्रुभल भएको छैन र आइपी पाइपलाइन अब खुल्नवाला कुन कुन सेयर छ हैन, यहाँबाट हेर्न सकिन्छ। अब इङ्ग्लिसमा यहाँ क्लिक गर्ने, इङ्ग्लिसमा क्लिक गरेपछि हैन कुन मितिमा कुन कुन सेयर खुल्छ हैन यहाँ हेर्नु। अब बिस्तार रूपमा अब यहाँ यसरी गरेर हेर्न सकिन्छ, यहाँबाट टार्गेट आफ्नो फिक्स गर्न सकिन्छ, कुन सेयरको लागि कति रुपियाँ राख्न सक्छ, कुन सेयर कति खुल्नवाला छ हैन, यसै गरेर राख्न सकिन्छ हैन। यो टार्गेट बनाउनुको लागि प्लान बनाउनु, टार्गेट सेयर मार्केटमा प्लान बनाउनुको लागि यो वेबसाइट धेरै इम्पोर्टेन्ट हो। त्यसै भएर मैले यो वेबसाइटलाई अब युट्युब माध्यमले हेराउन गइरहेको छु। डिस्क्रिप्सन बक्स, त्यो डिस्क्रिप्सनमा यो भिडियोमा लिङ्क पनि राखिदिन्छु है। अब यस्तै गरेर हेर्न सकिन्छ। तब त्यसपछि एप्रुभल, अब कुन कुन एप्रुभल भएपछि, जस्तै एप्रुभल मैले एप्रुभल भएपछि हैन, अब कति कति सेयर एप्रुभल भएछ हैन, यो सेयरहरू एप्रुभल भइसक्नु भएछ। यस्तै सेयर मार्केटमा टार्गेट फिक्स गर्नुको लागि यस्तै गरेर हेर्न सकिन्छ। अब कुन सेयर कति भयो हैन, इङ्ग्लिसमा, यहाँ इङ्ग्लिस छ, इङ्ग्लिसमा पनि गर्दाखेरि हुन्छ र यसै गरेर नेपाली यहाँ गर्दाखेरि नेपाली भयो है, यहाँ नेपालीमा पनि हुन्छ है। ओ सरी, यहाँ इङ्ग्लिस हो, इङ्ग्लिस भयो, यहाँ नेपाली गर्दा नेपाली भयो। हेर्नु, यहाँ नेपाली गर्दाखेरि नेपाली पनि भयो। यसै गरेर गर्न सकिन्छ। र अब यहाँबाट मैले धेरै कुरा है, यहाँ यहाँ अब कुन कुन एजुकेसन हैन, एजुकेसन, होम हिस्ट्री, अब के के हेर्न चाहन्छ हैन। जस्तै सेयर मार्केटमा, अब सेयर मार्केटमा के के हो हैन, अब राइट इस्यु कहिले आउँछ, अब राइट सेयर भनेको 100 रुपियाँको किताब, सिम्पल लजिक भन्नु, जति सेयर पढेको हुन्छ जुन सेयर धनिकले मात्र राइट सेयर भर्न सकिन्छ, सेयर धनिकले मात्र राइट सेयर भर्न सकिन्छ। यसै गरेर राइट सेयर हेर्न सकिन्छ। अब राइट सेयर हैन एप्रुभल भएको छ कि छैन, दुईवटा हुन्छ, एप्रुभल भएको छ कि छैन र आउनेवाला छ, कुन सेयर आउनेवाला छ राइट सेयर, यसै गरेर हेर्न सकिन्छ। यो टार्गेट अब यसो बोनसको पनि यस्तै हो। बोनसको अब कहिले आउँछ, कुन कुन कम्पनीको कहिले बोनस आउँछ, यसै गरेर हेर्न सक्छ। यहाँ इङ्ग्लिसमा गएर क्लिक गरेर अब कुन यसको प्रभु इस्यु लिमिटेडको यति मितिमा आउँछ हैन, मिति त दिएको छैन र टोटल सेयर दिनुभएछ हैन, एकाउन्ट अफ इस्यु दिनुभएछ है। यहाँ धेरै कुरा हेर्न सकिन्छ है, यहाँबाट हेर्न सकिन्छ। बोनसको पनि अब यहाँ मिति दिनुभएछ, हेर्नुभयो, यहाँ मिति दिनुभएछ, फर्स्टमा मिति दिनु 2024 10 24 को दिनुभएछ मिति, यस्तै गरेर हेर्न सकिन्छ। अब यस्तै गरेर बिस्तार रूपमा आफ्नो टार्गेटलाई के चाहियो होइन, धेरै कुरा लङ भयो भने अलि गाह्रो हुन्छ होइन, त्यही भएर लङ भिडियो मैले बनाउन चाहेन मैले, त्यही भएर अब यो सर्ट भिडियो, अब सर्ट त सर्टै हो, अब के भन्नु, अब बिस्तार रूपमा भनिदिएँ मैले। विशेष गरेर मैले एडिट गर्नेवाला छैन यो भिडियोलाई। धन्यवाद, यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद, धन्यवाद।